बरु 7.5 को दशाले छाड्ला, तर रवि लामिछानेलाई सहकारी प्रकरणले तत्काल छाड्ने संकेत देखिँदैन। एकपछि अर्को गर्दै रविमाथि सहकारीको वज्रपात बर्सिरहेको छ। पोखरामा धरौटी बुझाएर रिहा भएका रविको खुसीमा काठमाडौँले लगाम लगाइदिएको छ। ओली र देउवा गठबन्धन सरकारले रविलाई काठमाडौंमा तर्साएर रुपन्देहीमा थुन्ने नीति नै लिएको छ, जसका कारण काठमाडौंमा फेरि एकपटक रविको हिरासतको बास लम्बिएको छ। सोमबार बिहान 10 बजे प्रहरीले भ्यानबाट उतारेर रविलाई काठमाडौँ जिल्ला अदालत पुर्याएको थियो। आइतबार साँझ प्रहरी हिरासत परेका रवि रातभरिको हिरासतको बासपछि सोमबार अदालत पुर्याइएका थिए। अदालतको इजलासमा उपस्थित रविलाई भेट्न साथ उनकी पत्नी निकिता पौडेलले उनलाई इजलासमै टीका लगाइदिइन्। पत्नी निकिताको हातबाट माघ स्नान एवं स्वस्थानी व्रत आरम्भको रातो टीका लगाएर रवि सोमबार छुट्ने आशामा थिए। हिरासत परेका रविको सोमबार पनि थुन्चेक बहस नसकिएपछि कम्तीमा बुधबारसम्म हिरासत लम्बिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले रविलाई फेरि प्रहरीकै जिम्मा लगाउने आदेश दिएका छन्। यस्तोमा मंगलबार माघे सङ्क्रान्ति र माघीको बिदा भएकाले अब बुधबार मात्रै अदालत खुल्नेछ। सरकारी वकिल कार्यालयका तर्फबाट बहस सकिए पनि रवितर्फका वकिलको बहस नसकिएकाले बुधबार पुनः थुन्चेक बहस हुनेछ। जायरवालाको तर्फबाट केही वकिलले बहस गरे पनि केहीको बहस भने बाँकी छ। यो सँगै रवि सोमबार र मंगलबार काठमाडौँ प्रहरीको हिरासतमा रहने भएका छन्। यसरी सहकारीको आरोपले पटक पटक रविको हिरासत लम्बिँदा यसलाई कतिपय कानुन व्यवसायी भने उनीमाथि प्रतिशोध र ज्याजती भएको बताउँछन्।
यो 100% राजनीतिक प्रतिशोध हो। किन प्रतिशोध हो भने जसरी यो चाहिँ ओभर क्रिमिनलाइज गरेर धेरैवटा मुद्दा हाल्ने र देशभरि घुमाउने र मान्छेलाई चाहिँ एउटा व्यक्तिमाथि सिङ्गो राज्य लागि परेको छ, यो चाहिँ ज्यादती हो।
यो राज्यले चाहिँ अलिकति दम्ब चाहिँ देखाएको छ। यो दम्ब देखाउनुको कारण चाहिँ के भने एक पार्टीले अर्को पार्टीलाई सिद्ध्याउने एउटा चाहिँ पार्टीभित्रको खेल चाहिँ धेरै पहिलादेखि नै चलिआएको छ। त्यही अन्तर्गतकै यो पनि एउटा चाहिँ खेल नै हो भन्नुपर्छ। ठुलो पार्टीले सानोलाई सिद्ध्याउने अथवा ठुलोले सानोलाई सिद्ध्याउन सकेन भने दुई तिनवटा मिलेर एउटालाई सिद्ध्याउने, यस्तो किसिमको चाहिँ यो कहिले गठबन्धन गर्ने, कहिले दुई तिहाई गर्ने, कहिले सिङ्गल लड्ने भन्नुको मतलब चाहिँ के भने तपाईँ कुस्ती खेल्दा एक्लै सकेन भने साथी बोलाउँछन् नि, त्यस्तै हो। यो चाहिँ कुस्ती नै खेले हो राज्यले।
काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा रविमाथि थुन्चेक बहस अदालतमा जारी छ। पोखराको सूर्यदर्शन सहकारी प्रकरण मुद्दामा 65 लाख धरौटीमा छुटेका रवि 84 दिनपछि हिरासतमुक्त भएका थिए। उनी विरुद्ध पोखरा र काठमाडौँका अलावा रूपन्देहीको सुप्रिम सहकारी, चितवनको चितवन सहारा सहकारी अनि पर्साको सानोपाइला सहकारी प्रकरणमा पनि जाहेरी दर्ता छ। त्यसमाथि रूपन्देहीमा त रवि विरुद्ध मुद्दा दायर गर्ने तयारी भइरहेको छ, जसले रविलाई सहकारी प्रकरणले तत्काल छाड्ने छाँटकाट देखिएको छैन। तर धरौटीमा छुटे यता रविको रफ्तार भने बढिरहेको छ, जसको संकेत 84को चुनाव अगावै सत्ता ढालेर दिने त होइन भन्ने शङ्का छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।